तपाईँ किन फ्रस्ट्रेसनमा जानुहुन्छ? तपाईँ किन बेसी सोच्नुहुन्छ? त्यो केटीले तपाईँलाई छोड्यो भने छोडोस् न, त्यो केटाले तपाईँलाई छोड्यो भने छोडोस् न, त्यो केटीले तपाईँको प्रपोज एक्सेप्ट गरेन भने नगरोस्, त्यो केटाले तपाईँको प्रपोज एक्सेप्ट गरेन भने नगरोस्। प्रिय हो, तपाईँको लागि असल राखिदिनु भएको छ हाम्रो परमेश्वरले। त्यो केटा र केटीसँग तपाईँको सम्बन्ध परमेश्वरले करारै बाँध्नु भएको छैन भने तपाईँको अवश्य हुँदैन त्यो। तपाईँले चाहे जेसुकै गर्नुहोस्, त्यो अवश्य हुँदै हुँदैन। प्रिय, तपाईँ हतार नगर्नुहोस्, यति बेला निहाल्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु तपाईँले जे राखिदिनु भएको छ त्यो मेरो लागि स्पेसल छ, एकदमै तपाईँ हुन्छ नि यति साह्रो असल छ भनेर तपाईँहरूले प्रार्थना गर्नुहोस्। तपाईँहरू किन उदास हुनुहुन्छ? उही मात्रै छ, उही केटी मात्रै छ, उही केटा मात्रै छ, हुन्छ माया गरेको हुन्छ, तर त्यो तपाईँहरूले याद गर्नुहोस् कि तपाईँहरूले बेसी फोर्स नगर्नुहोस् रिलेसनमा। माया भनेको नि दुईपट्टिबाट हुनुपर्छ है, केटा या केटीकोबाटै, अन्त मात्रै त्यसलाई मात्रै तपाईँहरूले ट्रु लभ हुन्छ, त्यसलाई मात्रै त्यो मात्रै सम्बन्ध असल हुन्छ नि। तपाईँहरू किन निराश हुनुहुन्छ? तपाईँहरू प्रभुमा अगाडि बढ्नुहोस्। तपाईँलाई जे राखिदिनु भएको छ नि परमेश्वरले, त्यो असल छ र प्रार्थना गर्नुहोस् तपाईँहरूले।